दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। आजबाट यो पितृपक्ष प्रारम्भ भयो। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिइएको छ। सात पुस्तासम्मलाई पितृतर्पण दिने चलनले त झन पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो सोह्र श्राध्द। र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्त्वलाई थप स्पष्ट पार्छ। सोह्र श्राध्द, पितृपक्ष, कंगत जितिया, महालय पक्ष, पितृपोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकारा गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। पितृपक्षमा पितृहरू पृथ्वीलोकमा आआफ्ना सन्ततिका घरमा आएर बस्ने गर्दछन्। अब कुरो पितृलोकको अवधारणाबाट स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका तीन पुस्ताहरू रहने गरेको मानिन्छ। वैतरणी नदी भएको यस पितृलोकमा वैतरणी नदी तरेमा स्वर्गलोक पुगिने जनविश्वास छ। स्वर्गलोकका राजा इन्द्र हुन् भने पितृलोकका राजा यम हुन् भन्ने मान्यता छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुन, चाँदी, वस्त्र, आभूषण आदि प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यक पर्नेमा किन राजा इन्द्रले उनलाई सुन, चाँदी इत्यादि खाना दिएका भन्ने कौतूहलताले कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्दछन्। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुन, चाँदी आदि मात्र दान गरेको र पितृलाई भोजन दान नगरेको कारणले स्वर्गलोकमा भोजनका साटो सुन चाँदी पस्केको कुरा स्पष्ट पार्दछन्। यसरी आफूलाई यस विषयमा थाहा नभएकाले जीवनकालमा पितृलाई भोजन दान नदिएको बताएपछि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाएको किंवदन्ती नै पितृपक्षको सुरुवातका रूपमा मानिन्छ। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ सोह्र श्राद्धको अवधिमा गरिन्छ। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहलपहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा र पित्तलको भाँडोमा चोखो नितो गरेर पकाइन्छ। अनि र श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्ममध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिइन्छ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध, तर्पण अनि अन्य शुभ कार्यमा छोरीबुहारी अनि चेलीबेटीको पनि उत्तिकै महत्त्व छ। महाभारत पर्वत श्रृङ्खला वरिपरि बसोबास गर्ने तिब्बती बर्मन समुदायको एउटा जुझारु जाति चेपाङ जातिको आज विशेष पर्व चोनाम पर्व हो। प्रकृतिसँग अत्यन्तै नजिक, कृषिप्रधान अनि धेरै नै आत्मीय स्वभावका चेपाङहरू सुरु सुरुमा बसाइँ सरिरहने अनि घुमन्ते तवरले जीवनयापन गर्ने खुला अनि रसिक जीवनशैलीका लागि अत्यन्तै प्रख्यात छन्। ऐतिहासिक रूपमा जङ्गल तथा जङ्गलको आसपासबाट दाउराको सङ्कलन गर्दै नजिकै रहेका खोलाहरूको माछा मार्दै चमेरा लगायतका जङ्गली पंक्षीहरू र जनावरको शिकार खेल्दै आफ्नो सरल र प्राकृतिक जीवनयापन गर्ने चेपाङ जातिका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अब एक ठाउँमा थलो बनाएर आजभोलि व्यवस्थित बसोबास गर्दै हुनुहुन्छ। तीव्र गतिमा भइरहेको जङ्गल फडानी, सहरीकरण अनि वन्यजन्तुको विनाशका कारण यो जातिको मूलभूत जीवन आधारमा समस्या ल्याएको छ। चेपाङ जातिमा ऐतिहासिक रूपमै कुपोषण र गरिबीको समस्या देखिँदै आएको छ। धेरैजसो तनहुँ, गोर्खा, चितवन र धादिङ लगायत 44वटा जिल्लामा जङ्गलको पाखा र खोलाको तीरमा करिब 3000 मिटर आसपासमा बसोबास गर्ने यो समुदायलाई सहरीकरण, विकास अनि चेतनाको लहरले मजाले छुन सकेको छैन। उनीहरूको मुख्य धर्म बोन अर्थात् प्रकृति पूजा हो। हुन त उनीहरूको परम्परागत जीवनशैलीको पनि बेग्लै मजा छ। तथापि विकासका आधारभूत पूर्वाधार, संरचना अनि आयामसँग उनीहरूलाई अभ्यस्त गराउन जरुरी छ। राजा महेन्द्रको पालामा उनले चेपाङ समुदायलाई आफ्नो प्रजा भनी सम्बोधन गरेकामा तत्पश्चात अधिकांश चेपाङहरूले आफ्नो नाम पछाडिको थरमा प्रजा लेखाउन थालेको इतिहास छ भने कसै कसैले सामान्य रूपमा चेपाङ मात्र थर राखेको पनि पाइन्छ। विगतका समयमा उनीहरूको गरिबी र शिक्षाको कमीलाई आधार बनाएर धर्म परिवर्तन गराउने, मानव र अङ्ग तस्करीमा प्रयोग गर्ने कार्यहरूमा देखिएकोमा सम्बन्धित निकायले चालेका कदमहरू र उनीहरूलाई समष्टिगत विकासको मूलधारमा ल्याउने कदमहरू यथेष्ट नभएको हामीमाझ प्रष्ट छ। आज चेपाङहरूको विशेष पर्व चेपाङ चोनाम नयाँ घैयावाली अर्थात् धान बाली खानका लागि झाँक्री अर्थात् पाम्बेलाई घरमा बोलाएर ढ्याङ्ग्रो ठोकेर यो पर्व मनाउने गर्दछन्। फलफुल, कर्कलो, गाभा अगाडि राखेर पितृ अनि देवतालाई मन्त्र फलाक्दै झाँक्रीले बोलाउने गर्दछ। आफूले उत्पादन गरेको बालीले सामान्यतया 3 महिना खान पुग्ने यस जातिले 9 महिना कष्टपूर्वक जिन्दगी बाँच्नु पर्दछ। रातभर ढ्याङ्ग्रो ठोकेर झाँक्रीले यसरी पितृलाई अनि देवतालाई मन्त्रबाट बोलाएर आयु हुनेलाई बाँच्न देऊ भनी धानको टीका लगाइदिन्छ। यसपछि धान र फलफुल खान योग्य मानिन्छ।